सम्बोधन सुदूरपश्चिम विशेषको साथमा सुदूर फुड इन्डस्ट्रिजका कुकिजहरू। सुदूर फुड इन्डस्ट्री, गेटा, कैलाली, नेपाल।
दर्शक नमस्कार। सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृङ्खलामा स्वागत छ तपाईलाई। म हिक्मत रावल। दर्शकबिन, आजको यो श्रृङ्खलामा हामी धनगढी स्थित उत्तर रामेश्वरम ज्योतिर्लिङ्ग धाम अर्थात् शिवपुरी धाममा यही फागुन 2 गतेदेखि सञ्चालन भइराखेको प्राण प्रतिष्ठा धार्मिक महोत्सवको विषयमा केन्द्रित रहनेछौँ। पछिल्लो पटक शिवपुरी धामले एउटा नयाँ परिचय स्थापित गरेको छ। धार्मिक रूपमा एउटा धार्मिक पर्यटनको महत्वपूर्ण गन्तव्य स्थल बन्ने सम्भावना बढेको छ शिवपुरी धाममा। यसैले यो विषयमा केन्द्रित रहनेछौँ। त्योभन्दा अगाडि साताभरिका यी संक्षिप्त खबरहरू।
धनगढी उपमहानगरपालिका 3 बोराडाँडीमा क्रिकेट प्रशिक्षण केन्द्र सञ्चालनमा आएको छ। स्पार्क क्रिकेट प्रशिक्षण केन्द्रको एक कार्यक्रमका बीच नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य गोपाल हमालले उद्घाटन गरेका हुन्। केन्द्रीय सदस्य गोपाल हमालले पछिल्लो समयमा धनगढ़ीमा क्रिकेटको क्रेज बढ्दै गएका बेला क्रिकेट खेलको विकासमा प्रशिक्षण केन्द्रले महत्वपूर्ण योगदान पुर्याउने बताए। स्पार्क क्रिकेट प्रशिक्षण केन्द्रका संचालक पदम केसीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता खेल्ने खेलाड़ीहरूलाई यो प्रशिक्षण केन्द्रले सहयोग पुग्ने बताए। तल्लो तहबाटै क्रिकेटको विकास गर्न प्रशिक्षण केन्द्रको स्थापना गरिएको केसीले बताए। विद्यालय तहका बालबालिकालाई केन्द्रमा राखेर क्रिकेट प्रशिक्षण सञ्चालन गर्न थालिएको केसीले जानकारी गराए। प्रशिक्षणका लागि अत्याधुनिक पूर्वाधार निर्माण गरिने समेत उनले बताए। 7 लाख बराबरको लगानीमा प्रशिक्षण केन्द्र स्थापना गर्न थालिएको संचालक पदम केसीले जानकारी दिए।
दर्शकबिन, धनगढीको शिवपुरी धाम यसअघि त्यति चर्चामा आउन सकेको थिएन र पछिल्ला दिन सन्त शिरोमणि स्वामी लोकानन्दज्यू महाराजको अगुवाईमा शिवपुरी धाममा 108 फिट अग्लो ज्योतिर्लिङ्ग स्थापना भएको छ। थुप्रै मन्दिरहरू निर्माण भएका छन् र यो धार्मिक गन्तव्य स्थल बन्दैछ शिवपुरी धाम। र यही स्थलको विश्वव्यापी रूपमा प्रचार प्रसारका लागि यस क्षेत्रमा प्राण प्रतिष्ठा धार्मिक महोत्सव पनि आयोजना भएको छ।
धनगढी उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको श्री शिवपुरी उत्तरामेश्वरम ज्योतिर्लिङ्ग धाममा प्राण प्रतिष्ठा धार्मिक महामहोत्सवको आयोजना गरिएको छ। पशुपतिनाथ मन्दिरका मूल पुजारी भट्टले फागुन 2 गते शिवपुरी धाममा प्राण प्रतिष्ठा धार्मिक महामहोत्सवको उद्घाटन गरेका हुन्। उद्घाटनमा पुजारी भट्टले हेलिकप्टरबाट पुष्पवृष्टिसहित महामहोत्सवको उद्घाटन गरेका थिए। प्राण प्रतिष्ठाका लागि चारधाम लगायत 108 धार्मिक स्थलहरूबाट ल्याइएको जल र पुष्पद्वारा शिवपुरी परिसरमा हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको थियो। शिवपुरी धाममा रहेको 108 फिट अग्लो ज्योतिर्लिङ्ग, 108 तुलसी मठ, 108 गौमुखी धारा, नेपाल माताको मन्दिर, सूर्यनारायणको मन्दिर लगायत थुप्रै धार्मिक आस्थाको धरोहरको रूपमा रहेको श्री शिवपुरी उत्तरामेश्वरम ज्योतिर्लिङ्ग धामको श्री पशुपतिनाथ मन्दिरका मूल भट्ट प्रधान अर्चकले अभिषेक गरी प्राण प्रतिष्ठा गरेका थिए। प्राण प्रतिष्ठा पश्चात उनले यस्ता धार्मिक कार्यक्रमहरूले नेपाललाई हिन्दू राष्ट्र बनाउन मदत पुग्ने बताए। सँगै ब्रह्मनिष्ठ सन्त शिरोमणि लोकानन्द स्वामी महाराजको समेत उद्घाटनमा सहभागिता रहेको थियो। ब्रह्मनिष्ठ सन्त शिरोमणि स्वामी लोकानन्दले वैदिक सनातन धर्मको रक्षासँगै यस क्षेत्रको धार्मिक पर्यटनको विकासमा शिवपुरी धामको महत्वपूर्ण योगदान रहेको बताए। यस क्षेत्रका बासिन्दाहरू समेत शिवपुरी धामलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउन लागि परेका छन्। सो क्षेत्रमा 108 फिट अग्लो ज्योतिर्लिङ्ग, 108 तुलसी मण्डप, त्यति नै गौमुखी धारा लगायत अन्य धार्मिक संरचनाहरू निर्माण गरिएका छन्। धार्मिक महामहोत्सवमा शिव पुराण, विष्णु पुराण, देवी भागवत, गणेश पुराण, भागवत पुराण लगायत धार्मिक कार्यहरू गरिने आयोजकले जनाएको छ। महामहोत्सव अवधिभर विवाह, व्रतबन्ध, चौरासी पूजा, गृह शान्ति, कालसर्प योग निवारण लगायत विभिन्न वैदिक कार्यहरू गरिने आयोजकले जानकारी दिएको छ। फागुन 13 गतेसम्म सञ्चालन हुने धार्मिक महामहोत्सवमा हरेक दिन भक्तजनहरूको भीड़ बढ्दै गएको छ।
नौलो स्वाद, नौलो उमङ्ग, रमाई रमाई खाऊ सुदूर फुड इन्डस्ट्रिजका कुकिजहरू। सुदूर फुड इन्डस्ट्री, गेटा, कैलाली, नेपाल।
दर्शकबिन, धनगढी उपमहानगरपालिकाको शिवपुरी धाम पछिल्लो पटक धार्मिक पर्यटनका हिसाबले निकै चर्चामा आइरहेको छ। खास गरी यस क्षेत्रका बासिन्दाहरूले यो ठाउँलाई चिनाउनका लागि प्रत्येक वर्ष यस्तै बेला विभिन्न धार्मिक मेलाहरूको आयोजना गर्ने गर्दछन् र खास गरी यो मेलालाई कसरी अगाडि बढाइरहेका छन् यसपालिको मेलालाई र यो धामलाई अझै चिनाउनका लागि यहाँका बासिन्दाहरूले कस्तो प्रयास थालेका छन्, फेरि पनि हामी आजको श्रृङ्खलामा यही विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ यो शिवपुरी उत्तर रामेश्वरम ज्योतिर्लिङ्ग धामका अध्यक्ष तथा यो मेला व्यवस्थापन समितिका संयोजक हुनुहुन्छ। उहाँसँग कुराकानी गर्ने गइरहेका छौँ। सर्वप्रथम कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रत्येक वर्ष तपाईँहरू मेलाको आयोजना गर्ने गर्नुहुन्छ। खास गरी यो शिवपुरी धामलाई पछिल्लो पटक निकै धार्मिक पर्यटनका हिसाबले पनि यो धाम चर्चामा आएको छ। यस वर्ष पनि मेला आयोजना गर्नुभएको छ, धार्मिक मेलाको आयोजना गर्नुभएको छ। खास गरी मेला आयोजना गर्नको उद्देश्यहरू के हुन्?
वास्तवमा यस क्षेत्रलाई एउटा पर्यटकीय धार्मिक स्थलको रूपमा विकास गर्ने परिकल्पना अनुसार फागुन 2 गते यज्ञको आयोजना गरेर र त्यसबाट सङ्कलित रकमबाट यस क्षेत्रको विकास कार्यहरू सञ्चालन गर्ने उद्देश्यले र एउटा यहाँका बासिन्दाहरूको यस क्षेत्रका बारेमा जानकारी गराउन, यस नगरको मुटुभित्र यो जङ्गलको बीच या छेउमा रहेको मनोरम स्थललाई पर्यटकीय स्थलमा परिवर्तन गर्दाखेरि, यसको विकास गर्दाखेरि र पर्यटकीय तथा धार्मिक स्थलको रूपमा यसको विकास गर्दाखेरि यस क्षेत्रकै विकासमा यसले महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ। र अहिलेसम्मको विकास कार्यहरू हेर्दाखेरि मलाई लाग्छ यो एउटा सन्तोष गर्ने ठाउँ छ जुन स्थानमा आज हामी पुगिसकेका छौँ। यसका अगाडिका भावी योजनाहरू पनि छन्। यस अन्तर्गत हामीहरूले अहिले एउटा बहुउद्देश्य हल बनाउने निधो गरेका छौँ, जसको भर्खर निर्माण कार्य सुरु मात्रै भएको छ। यसका साथै यसका पञ्चायन देवताका 3वटा मन्दिरहरू छन् जो हाम्रा त्यसमा निर्माण कार्यहरू जारी छन् भने अर्को एउटा यस्तै ठुलो खड्किलो जुन पर्यटनका हिसाबले पनि महत्त्वपूर्ण हुनेछ, त्यो हो सुदूरपश्चिम मण्डप र नेपाल मण्डप। र यसका बारेमा यस पालो विस्तृत चर्चा गरेर त्यसको डिजाइनिङ र त्यसमा कुन कुन देवताहरू कसरी स्थापना गर्नुपर्ने हो त्यो गरेर आगामी यज्ञबाट त्यसको शिलान्यास गर्नु जरुरी ठानेका छौँ। र यी दुईटा कुरा भइसकेपछि वास्तवमा सुदूर पश्चिमाञ्चलमा नै धार्मिक पर्यटकीय क्षेत्रको रूपमा यो एउटा सबभन्दा ठुलो महत्त्वपूर्ण स्थलको रूपमा स्थापित भइसक्छ। आज पनि यसको महत्त्व भइसकेको छ। यहाँ दिनौँ थुप्रै पर्यटकहरू जो पनि धनगढी आउँछ यसको बारेमा सुन्छ, यहाँ निश्चित रूपले आइरहेका छन् र उहाँहरूले यसका बारेमा गर्ने गरेका कमेन्ट्सबाट हामीहरू अझै उत्साहित पनि छौँ। र
तपाईँले भने जस्तो यो क्षेत्रलाई यहाँबाट यो क्षेत्रलाई चाहिँ धार्मिक पर्यटकीय हिसाबले चिनाउनका लागि महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ। खास गरी यो 4-5 वर्ष यता तपाईँहरूले लगातार रूपमा धार्मिक पर्वहरू लगाइराख्नु भएको छ र कतिको सहभागिता छ? नजिकै भारत पनि छ होइन, भारतीय पर्यटकहरू धार्मिक आस्था राखेर यहाँ कतिको आउँछन्?
साँच्चै भन्यो भने अहिले यसको प्रचार भारतीय भूमिमा धेरै गरिसकेका छैनौँ। यी आउँदा दिनहरूका पाटा छन्। के छ भन्दाखेरि पर्यटक पनि जबसम्म उनलाई जानकारी हुँदैन तबसम्म पर्यटक भित्रिन सक्दैन। र यस क्षेत्रको मात्रै होइन, हामी नेपालकै कुरा गरौँ भने यहाँ भएका जुन पर्यटकीय सम्भावनाहरू छ त्यसको राम्रो प्रकारको एउटा मिडिया र प्रचारको कुराहरू सम्पन्न भएका छैनन्, जसले गर्दाखेरि ओझलमा परेका छन् र आउनुपर्ने जति पर्यटकहरू देशमा भित्रिन सकेका छैनन्।
थुप्रै चाहिँ भौतिक संरचनाहरू निर्माण गर्नुभएको छ होइन। 108 फिट उचाइको यो एउटा शिवलिङ्ग छ र यो सँगै यहाँ अन्य थुप्रै भौतिक संरचनाहरू निर्माण गरिएका छन्। यो गर्दाखेरि कसरी सहयोग जुट्यो, यो सम्बन्धी पनि बताइदिनु न।
आजको परिप्रेक्ष्यमा यो 3 वर्षमा यहाँका श्रद्धालुहरूले गरेको सहभागिता र सहयोग वास्तवमा अतुलनीय छ र उहाँहरूको सहयोगबाट आज हामीहरू यहाँसम्म पुगेका छौँ। यसमा केही नगरपालिका, जिल्ला विकास जस्ता संस्थाहरू, लोकल सरकारी या हाम्रा अर्ध सरकारी संस्थाहरूबाट सामान्य सहयोगहरू प्राप्त भएका छन्, त्यसका लागि आभारी छौँ। तर त्यो वास्तवमा पर्याप्त छैन। जनताले सहभागिता देखाएर सहयोग दिएर यसलाई एक स्थानसम्म पुर्याइसकेको छ। यसका अगाडि यस धामलाई अगाडिका लक्ष्यहरू प्राप्त गर्नको लागि यसमा राष्ट्रको उपस्थिति नै आवश्यक छ र हामीहरू विश्वास गरेका छौँ कि हाम्रो यो जाँगरलाई हेरेर, अहिलेसम्मको यहाँको निर्माणलाई हेरेर, यहाँ भएका कार्यहरूलाई हेरेर राष्ट्रको नजर यसमा पर्न थालेको छ। उहाँहरूबाट पनि भविष्यमा हामीहरूले सहयोग प्राप्त गर्नेछौँ र उहाँहरूसँग सहयोगको आशा राखेका छौँ। उहाँहरूबाट सहयोग प्राप्त गरेर यसलाई हामीहरू एउटा महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थल, धर्मको जगेर्ना पनि गर्ने, संस्कृतिको जगेर्ना पनि गर्ने र पर्यटक पनि भित्र्याउने यो सबै उद्देश्यहरू यहाँ प्राप्त गर्न सक्छौँ। यसको चारैतिर हाम्रो यो एकदम जंगलको बीचमा जस्तो रमणीय स्थल भएकोले यसको महत्व आफैमा पनि अझ आजको युगमा बढेर गएको छ। त त्यसैले म यहाँको मार्फतबाट सम्पूर्ण राष्ट्र र राष्ट्रका जनताहरूलाई यसमा सहभागी भइदिनु न, सहयोग गरिदिनु न आमन्त्रण पनि गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, पक्कै पनि यो क्षेत्रलाई चिनाउनका लागि यहाँका स्थानीय बासिन्दाहरूको ठूलो भूमिका छ। प्रत्येक वर्ष धार्मिक मेलाहरूको आयोजना गर्ने गर्दछन्। यसपालि पनि यो मेला यहाँ आयोजना गरिएको छ। तपाईँ यो शिवपुरी धामको विषयमा के भन्न चाहनुहुन्छ? तपाईँ यस